फेरि आज चाहिँ ह्यान्डसम भएर हामी चाहिँ रुद्र के अरे हवन कुण्डमा आइसकेका छौँ। यो हवन कुण्ड भइसकेको छ, धोती सोती फेरेर अब हामी चाहिँ पूजातिर लाग्दैछौँ। जस हेर्नुहोस्, आज चाहिँ शिवलिङ्गको प्राण प्रतिष्ठा भइसकेको छ। यही 3 दिन अगाडिदेखि चाहिँ अब के केमा सुताउनु भएको छ। अनि त्यसपछि यहाँ बाबाजी हुनुहुन्छ, बाबाजीको कृपा अनुकम्पम छ। र त्यसपछि त्यसै गरेर आज चाहिँ यहाँ 108 रुद्री नहुन नसके पनि 11 आवृत्ति रुद्री हुन्छ आनन्दसित। जस प्रभु। नाम उता भजन हुँदैछ, हामीलाई चार नलाएर यता बस्यो हामी। भित्र राम्रा राम्रा नानीहरू सब हामी बाहिर छ यहाँ। जस प्रभु। काकासँग हामी फेरि चक्कु बस्न ट्याक्क मारेर है त। काकासँग सानो ब्राभो। ठाउँ यो कहाँ होला भन्नु होला, यो अर्जेन्टिना मेसीतिर कतै पनि होइन, यो भनेको फ्रान्सतिर पनि होइन, यो भनेको कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 मधुवन धाम नजिकै रहेको हाम्रो पुल हो है। यस्तो बवाल रहेको छ। हाम्रो हेन्सी भाइ झोला बोकेर आयो भने कहाँ जाने हो, के बेच्न आएका हो? यसरी चाहिँ बाटोहरूमा जस रमाइलो छ है। पुलमाहरू चाहिँ अब व्यक्तित्वहरू हुनुहुन्छ, धेरै हल्ला गर्नुहुन्न, खलबली हुन्छ। जस प्रभु। आई पनि अब गोरो देखिएको छ बाबु हात त यार।
गोरो छु त।
म पनि गोरो अलिअलि देखिएको छु है, टिको लाएर पनि राम्रै देखियो रहेछ होइन। अनि चाहिँ हामीहरू चाहिँ आज अलिअलि घाममा पूजा भएर चाहिँ यसो घुम्न आएको। आज खिच्दिनँ, अलिअलि च्याकचुक पारेर भिडियो बनाउँछु, राम्ररी राम्ररी पछाडि आउँदैन, अहिले बनाउँछु, तिनीहरूसँग भिडियो पनि जोइन गरिदिन्छु। जस राम्ररी चिन्छ आए। अनि हाम्रो भाइ यहाँ छ नि, हेन्सी भाइ, ट्याक हेन्सी भाइ फेरि गुड पारेर बस्छ नि, म अगाडि फेरि यहाँ छ। त्यसरी हेर्नु भने बाटो वातावरण हेर्नु चाहिँ कस्तो राम्रो छ वरिपरिको टाइपबाट है। जस प्रभुलाई बाटो चाहिँ रमाइलो छ, हिँड्ने व्यक्तित्वहरू धेरै छन्। हामीहरू चाहिँ बिस्तारै बिस्तारै हिँड्दै मान्छेहरू चाहिँ धेरै आएछन् है त।
टाउको पर्नुपर्छ।
आयो ल पुगेर यस्तो बवालवाला खोलो छ नि आमा। यहाँ कुलो हुनलाई कुलो हो, सानो सानो छ तर मान्छे बगाइदिन्छ। कसरी भन्ने हजुरलाई मैले भर्खर यहाँ प्रत्यक्षदर्शी गराइदिन्छु अहिले एकैछिनमा। यस्तो छ यहाँ कुलो। जस प्रभु। हामी चाहिँ आज हिँड्दै हिँड्दै आएको भन्नु भएन, काकाले लिएर आइहाल्यो। अब चाहिँ हिँड्दै आयो, बाबा आउँदै हुनुहुन्छ। फुलपाती सेलाउनलाई चाहिँ यहाँ भिडहरू आउँदैछ, हामीले चाहिँ हेर्छौँ है त। जस प्रभु। हाम्रो जगदीशथल ताल हामीले भजन कीर्तन भ्याएर पाठ सकेर यहाँ हामी गाई चराउन आइपुगेका छौँ। अर्काको गाई हामी हेर्दै रमाउँदै। अनि हाम्रो अति राम्रो अति राम्रो खिचिक्क पारेर हामीले आज भोलि नागपञ्चमीको लागि यहाँ चाहिँ नाग बनाउनु तयारी।
यो चार, यो मूल भयो। 1 2 3 4 अनि त्यही भयो। अब यसलाई यसरी भर्ने यी। मूल कोठो यो भयो है अब, होइन? अब यसलाई अब यहाँ पनि यस्तै गराउने। अब यो लाइनमा बिचा, अब यताको र यताको छोडेर बिचा, यताको पनि यो लाइन छोडियो, यो लाइन पनि छोडियो, यो लाइन पनि छोडियो, होइन? दुईवटा लाइन छोडियो। अब यहाँ बनाउँदाखेरि पनि त्यही, यो लाइन पनि छोडियो।
त्यहाँ तलबाट बनाउने।
1 2
3, त्यहाँ बनाउने, तल नबनाउने भन्ने कुरो थियो। खै म बनाऊँ त्यस्तै।